यो एउटै कविता पाएँ मैले, भर्खर लेखेको थिएँ, लास्ट इयर 24मा लेखेको थिएँ। मेरो कविताको शीर्षक छ दुख्नु छोडिदेऊ। यहाँहरू सबै तपाईँहरूले त बुझ्नुहुन्छ कि हुन्न नेपाली? कविताको शीर्षक छ दुख्नु छोडिदेऊ। मनले मनलाई बुझाइदेऊ, मनले मनलाई बुझाइदेऊ, अब तिमी दुख्नु छोडिदेऊ, अब तिमी दुख्नु छोडिदेऊ। त्यो दुखिरहने मनलाई अनि दुखाइरहने साधनलाई उपेक्षा गरिदेऊ। तिमी आफै चटक्क दुख्नु छोडिदेऊ। आनन्दको आनन्दभूतिले छाया बनी पछ्याइरहन्छ अनन्त अनन्तसम्मलाई। सदा दिव्यानन्दको आलिङ्गनमा बाँधिदेऊ आफूले आफैलाई, तब त क्षीणहीन बन्दै जानेछ, लाजले सुटुक्क भागी जानेछ। निर्लज्ज बनी तिमीलाई दुखाइरहने कलुषित चित्तहरू, तिमीलाई दुखाइरहने कारक तत्त्वहरू तिम्रो श्रद्धा बलले निस्तेज र कान्तिहीन बनाइदेऊ। तिम्रो श्रद्धा बलले निस्तेज र कान्तिहीन बनाइदेऊ। अनि तिमी परमानन्दमा समाहित बनिदेऊ। तिम्रो आत्मबलको बलले चुनौती देऊ। तिमीलाई बिझाइरहने काँडाहरूलाई अब जरैबाट उखेलेर निवारण गरिदेऊ, अब जरैबाट उखेलेर निवारण गरिदेऊ। सदा दुख्नु छोडिदेऊ, अनि त तिमीलाई सताइरहने घाउहरू स्वयं पीडामा पिरिरहन्छ, स्वयं पीडामा पिरिरहन्छ। यहीँ छ नर्क, यहीँ छ स्वर्ग। र अब उपरान्त सुखको सुखानुभूतिमा, ब्रह्मको ब्रह्मानुभूतिमा, विजयको विजयानुभूतिमा तिमी रमाइरहनेछौ, तिमी रमाइरहनेछौ, तिमी रमाइरहनेछौ युग युगसम्मलाई।